नागरिक उन्मुक्ति पार्टीले पदाधिकारी तथा केन्द्रीय सदस्यहरूको बैठक बोलाएको छ। संरक्षक रेशमलाल चौधरी र अध्यक्ष रञ्जिता श्रेष्ठले यही 18 र 19 असोजमा काठमाडौँमा बस्ने गरी संयुक्त बैठक बोलाएका हुन्। बैठकमा पदाधिकारी तथा केन्द्रीय सदस्यहरूलाई अनिवार्य उपस्थित हुन पत्रचार गरिएको छ। रेशम र रञ्जिता दुवैले हस्ताक्षर गरी पठाइएको पत्रमा पार्टी एक ढिक्का रहेको सन्देश दिन बैठक डाकिएको उल्लेख छ। हाम्रो नागरिक उन्मुक्ति पार्टीभित्र उत्पन्न आन्तरिक विवादका कारण केही समयसम्म स्थगित भएका बैठकहरू पुनः आपसी मतभेदलाई मत्थर पारी हामी एक हौं र एक रहनेछौं भन्ने सन्देश सबै माझ छर्दै हाम्रो पार्टीको प्रथम महाधिवेशनबाट निर्वाचित सबै केन्द्रीय सदस्य पदाधिकारीहरूको बैठक पार्टीको प्रथम महाधिवेशनबाट निर्वाचित अध्यक्ष र निर्वाचन आयोगद्वारा वैधानिकता प्राप्त अध्यक्षताको सहमतिमा यही 18 र 19 असोजमा काठमाडौँमा बस्ने हुँदा अनिवार्य उपस्थितिका लागि यो पत्र प्रेषित गरिएको छ, पत्रमा भनिएको छ। केन्द्र र प्रदेशका सरकारमा सहभागी हुने विषयलाई लिएर पतिपत्नी रहेका रेशम र रञ्जिताबीच विवाद बढ्दै जाँदा नाउपा विभाजनको डिलमा पुगेको थियो। दुवैबीच पटक पटक सहमति भएका विवरणहरू सार्वजनिक भए पनि त्यसको पालना हुन सकेको थिएन। आपसी विवादकै कारण नाउपाले सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री पाउने सम्भावनालाई खेर फालेको थियो। 7 भदौ 2072मा टिकापुरमा भएको हिंसामा एक नाबालकसहित 7 प्रहरीको हत्या भएको थियो। घटनाका मुख्य दोषी भएको ठहर गर्दै अदालतले रेशमलाई जन्मकैदको सजाय सुनाएको थियो, तर उनी अहिले राष्ट्रपतिबाट आममाफी पाएर जेल मुक्त छन्। रेशम टिकापुर घटनापछि भूमिगत थिए। पछि कैलाली जिल्ला अदालतमा आत्मसमर्पण गरेका उनलाई तिनै तहका अदालतले दोषी ठहर गरेका थिए। जेलबाटै श्रीमतीलाई अध्यक्ष बनाएर उनले नाउपा गठन गरेका थिए। यो पार्टीले प्रतिनिधि सभामा 4 सिट जितेको छ भने सुदूरपश्चिम र लुम्बिनी प्रदेशमा पनि प्रतिनिधित्व छ। जेलमुक्त भएपछि रेशमले टिकापुरमा पार्टीको महाधिवेशन गराई आफू अध्यक्ष बनेका थिए। त्यस बेलादेखि नै श्रीमान श्रीमतीबीच विवाद सतहमा आएको हो। कतिसम्म भने रञ्जिताले रेशम हत्या अभियोगमा जेल सजाय काटेको व्यक्ति भएकाले उनले पार्टी सदस्य समेत बन्न नपाउने बयान दिएकी थिइन्। रेशमले अदालतबाट सफाई नभई माफी पाएको उल्लेख गर्दै निर्वाचन आयोगले पनि उनी अध्यक्ष निर्वाचित भएको महाधिवेशनको निर्णयलाई अवैधानिक ठहर गरेको थियो।